कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष, कोही बोलीमा रस हुन्छ हो। हस्, thank you. Tokha नगरपालिकाको प्रमुख शासकीय अधिकृत शेरबहादुर विशीको तर्फबाट हार्दिक न्यानो नमस्कार टक्र्याउँछु। प्यारा भाइ बहिनीहरू, यहाँहरूको प्रतिभा, यहाँहरूको प्रस्तुतिकरण हामी सुन्दै यहाँ एउटा खालको माइन्ड सेटअप हामीले तयार गरिरहेका छौँ। वास्तवमा हामीले भविष्यका कर्णधार जो भाइ बहिनीहरू कतै बिग्रिँदैछन् कि, कतै अनुशासनहीन हुँदैछन् कि, कतै आफ्नो देशलाई माया गर्न छोड्दैछन् कि भन्ने हामीलाई चिन्ता थियो। तर यहाँहरूका प्रस्तुतिले हामीलाई यो कुराबाट गलत साबित गर्दैछ। पक्कै पनि भविष्यका कर्णधार भाइ बहिनीहरू, यहाँहरूको प्रस्तुतिले, यहाँहरूको विचारले, यहाँहरूको जुन भावनाले तपाईँहरू पनि यो देशका लागि केही गर्न सक्नुहुन्छ भन्ने विश्वास हामीमा छ। त्यसकारण यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। र एकचोटि यहाँहरूले जोरदार ताली बजाइदिएर सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद व्यक्त गरिदिन हुन म अनुरोध गर्दछु। र टोखा नगरपालिकाले के गर्दैछ र के गर्नुपर्छ भनेर भर्खरै हाम्रा भाइ बहिनीहरूले अघि प्रस्तुत गरिसक्नु भएको छ। नगरपालिका बालबालिकाको अधिकारका लागि दृढ निश्चित छ। हामी सचेत छौँ, संवेदनशील छौँ, किनभने यहाँले देखिराख्नु भएको छ हाम्रो आवधिक योजना, पेरियोडिक प्लान जसलाई भन्छ, त्यो बनिसकेको छ। बालबालिकाको अधिकार सम्बन्धी रणनैतिक योजना निकट भविष्यमै सबैजनाले पाउने गरी बन्दैछ, पारित हुँदैछ। अनि बालबालिकाको लागि हरेक वर्ष हुने नीति तथा कार्यक्रम र अनि बजेट बालबालिकाको हकहितका लागि हामीले एउटा ठुलो हिस्सा बजेटको रूपमा पनि, कार्यक्रमको रूपमा पनि हामीले विनियोजन गर्दै आएका छौँ। र अहिले बाल अधिकारका लागि हामीले छुट्टै एउटा अफिसर पनि तोकेर विभिन्न बाल सञ्जालहरू गठन गर्ने, क्षमता विकास गर्ने, सशक्तिकरण गर्ने, जनचेतना अभिवृद्धि गर्ने लगायतका कार्यक्रमहरू निरन्तर रूपमा गरिरहेका छौँ। यो यहाँहरूलाई थाहा छ, अघि प्रस्तुतिकरणमा पनि आइसक्यो। तर पनि अझै पनि टोखा नगरपालिका बालमैत्री स्थानीय नगरपालिका बन्नका लागि विभिन्न कामहरू गर्नुपर्नेछ र त्यसका लागि हामीले विभिन्न चरणमा चाहिँ धेरै छलफल गरेका छौँ। र अब बाल अधिकारका हरेक आयामहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो ढङ्गबाट जानुपर्छ भन्ने विषयलाई अङ्गीकार गरेर हामीले नीति, त्यही अनुसारको कार्यक्रम, त्यही अनुसारको योजना बनाएर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। र यहाँहरू अघि उठाए जस्तै बालबालिकामाथि हिंसा भएका कुराहरू, बाल श्रम शोषणका कुराहरू र अझ यहाँहरूले बढी उठाउनु भएको कुरा हामीले सुनेका छौँ। बालबालिकामा भन्दा पनि बालिकाहरूलाई बढी हिंसा हुने कुराहरू, महिला हिंसा हुने कुराहरू, घरमा बालबालिकालाई असर पुर्याउने जुन घरेलु हिंसाहरू हरेक परिवारमा घटिरहेका छन्, त्योसँग पनि यहाँहरूको भविष्य जोडिने भएको हुनाले त्यसलाई न्यूनीकरण गर्नु पर्यो, त्यसलाई समाधान गर्नु पर्यो, नगरपालिकाले हेरिदिनु पर्यो भन्ने कुरा भन्नुभएको छ। र ती विषयमा हामी गम्भीर भएर अगाडि बढ्नेछौँ र यहाँहरू अनुशासित भएर पढिदिनुहोस् र आफ्ना अधिकारका लागि कहिले पनि पछाडि नपर्नुहोस्। आफ्ना अधिकारहरू हनन भएको खण्डमा नगरपालिकालाई यहाँहरूले कुनै पनि बेला खबर गर्न सक्नुहुनेछ र हरेक स्कुलमा गठन हुने बाल सञ्जाल मार्फत यहाँहरूका भोइस मुखरित गर्नुहोला, आवाज उठाउनुहोला र यदि यहाँहरूको बाल अधिकार हनन भएको छ भने नगरपालिका निर्मम ढङ्गबाट अगाडि बढ्नेछ भन्ने कुरा अनुरोध गर्दै मेरो छोटो भनाइ।